तपाईँ जस्तै पत्रकारहरूले आजसम्म के भ्रम फैलाउनु भएको छ भने राजाका पालामा बोल्न पाइँदैन थियो भनेर जनतालाई भ्रमित गर्नुभएको छ।
ज्ञानेन्द्रजी,
46 सालमा तपाईँ पत्रकार हुनुहुन्छ, 44 सालमा नेपाल टेलिभिजनको स्थापना भएको छ, 46 सालदेखि 64 सालसम्म 2051 सालमा आम निर्वाचन भएको छ, 56मा निर्वाचन भएको छ र प्रत्येक पटक स्थानीय तहको 74 54 सालमा स्थानीय तहको चुनाव भएको छ अनि जनताले भाषण गर्न पाउँदैन थिए। नेपालका अहिले जति पनि पत्र, सुन्नुहोस् न, एकछिन नेपालका सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, एकछिन एकछिन सुन्नुहोस्, सुन्नुहोस् न, एकछिन पहिला सुन्नुहोस् न।
होइन, 61 सालमा राजाले कु गरिसकेपछि माघ 19 आइसकेपछि मिडियाहरू त्यहाँ बन्दै थियो, निषेध थियो, बन्द थियो, सेना बसेको थियो मिडिया हाउसमा। इतिहास साँच्ची छ नि ज्ञानेन्द्रजी, त्यो कुरा पनि तपाईँ स्वीकार्नुपर्छ।
तपाईँहरूले एउटा भ्रम के फैलाउनु भएको छ भने जहिले पनि बोल्नै पाइँदैन थियो, आज भनेपछि बोल्न पाइँदैन थियो भने यो अहिले नेपालमा कहलिएका टेलिभिजनहरूको स्थापना कहिले भएको? 2046देखि 2064 भित्र भएको। नेपालका जति पनि एफएम छन् तिनीहरूको स्थापना कहिले भएको? 46 भन्दा पछाडि, 64 भन्दा अगाडि भएको।
त्यहाँ राजाको शासनमा आएन नि त, राजा सक्रिय हुँदाखेरि संवैधानिक राज संस्था र सक्रिय राज संस्था फरक छ।
राजा थिए कि थिएन? राजा थिए कि थिएनन् त्यतिखेर? नै हो, अहिले पनि हामी त्यही मागिरहेछौँ। हो, संवैधानिक राज संस्था माग्दाखेरि तपाईँ जस्ता पत्रकार उफ्रेर के भन्नुहुन्छ भने बोल्न पाइँदैन थियो भन्नुहुन्छ, जनतालाई भरम सर्ने।